आज शनिबार हो, साबुन किन्नु छ अनि लुगा धुनु छ।
위치가 어딘가 몰라가지고.
यो साबुनलाई कति पर्छ भनेर सोच्दै हुनुहुन्छ भने धेरै महँगो छैन, नेपाली 170 मात्रै हो। साबुन ल्याउनुको कारण चाहिँ के हो भने वासिङ मेसिनमा धोएको कपडा चित्त बुझ्दैन, त्यस भएर साबुन ल्याएको छु। कलरतिर दाग वासिङ मेसिनले जाँदैन, यस्तोतिरको दाग वासिङ मेसिनले जाँदैन, त्यस भएर साबुनले धोएको चाहिँ अझ बेस्ट लाग्छ। केटाहरूले भन्छ किन हातले धुन्छ स्याहार वासिङ मेसिन हुँदा हुँदै, तर त्यही हो, आफ्नो चित्त बुझाइ हो, मेरो चाहिँ चित्त बुझ्दैन, त्यस भएर हो। कपडा धुनेलाई चाहिँ एउटा प्रो टिप दिन्छु ल, एकदम फास्ट धुने भए हाम्रो धेरै जस्तो फोहोर चाहिँ कलरमा हुन्छ, त्यसपछि हातको यस्तो साइड साइडमा हुन्छ, अनि त्यति धोएपछि अनि एक लेयर माथिबाट साबुन हानेपछि बेस्ट हुन्छ तपाईँको कपडा है त। पानी खोलौँ, यसलाई जाम गरौँ, अनि त्यसपछि एउटा कपडा हालिदिउँ, पानीमा भिजाइदिउँ पहिला। हाम्रो कम्पनीले साबुन नदिने पनि होइन, साबुन पनि दिन्छ, तर नुहाउने साबुन दिन्छ, कपडा धुने साबुन दिँदैन। लुगा धुने सुकाउने काम सिद्धिसक्यो। सायद यो आज सुक्दैन होला, बादल छ, जाडो भइसक्यो कोरियामा। अब हामीलाई त नयाँ नयाँ भएर होला थाहा छैन कतिको जाडो हुन्छ, धेरै जाडो हुन्छ भन्छ, यो सुरुवात हो भन्छ, तर सुरुवातमा मौसम चेन्ज हुने बेलामा मलाई चाहिँ रुगाखोकीले समात्छ क्या। बादल बादलै बादल छ, सायद आज यो सुक्दैन मेरो ख्यालमा चाहिँ। आजको बिहानको काम सिद्धियो। अब बिहानको मैले खाना स्किप गरेको भएर तातो पानी खाँदै बस्दैछु। खाना स्किप गर्ने कुनै प्लान थिएन, तर शनिबार आइतबार त्यस्तो मिठो पनि दिँदैन, त्यस भएर पनि खाइएन। अब खाने बेला पनि भइसक्यो, अब लगभग 1 घन्टापछि फेरि खाना छ। हाम्रो चाहिँ खाना 6, 12, 6मा 6 बजे अनि 12 बजे 6 बजे दिन्छ। बिहान 6 बजे ए शनिबार खासै उठिँदैन, शनिबार आइतबार खासै उठिँदैन पनि। कोही बेला उठेर गयो भने खाइन्छ, तर खासै शनिबार मिठो पनि पाउँदैन। कोही कोही मान्छे यस्तो पनि हुन्छ नि, अरूको खुसी देख्न नसक्ने क्या, कोही कोही, सबै होइन। के खान्छ कुनै खै कोरियामा होइन, साह्रै दुःख छ भन्छ, दुःख पनि छ नभएको होइन, तर यति सजिलो काम पनि छ नि कोरियामा, त्यसको सोचभन्दा धेरै सजिलो कामहरू पनि छ।
हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यो दिनमा पनि हामीले फोटो अपलोड गऱ्यो भने कमेन्टमा आएर के भन्छ भने, अरे यार घुमेको मात्रै कति फोटो देखाउँछस्, कामको पनि फोटो देखान भन्छ क्या। मेरो फेसबुकको वाल हो यार, म खुसी भएको केही फोटोहरू, भिडियोजहरू अपलोड गर्छु। त्यो चिज गर्दाखेरि मलाई खुसी लाग्छ भने मैले त्यो पनि गर्न नपाउनु त। छोडिदिनु यो दुःखको कुराहरू, अब खुसीको कुरा गरौँ है त। खुसीको कुरा पनि दुःखको कुराबाटै सुरु गरिदिउँ। कुनै जमानामा म काम गर्थेँ क्या, त्यो बेला मलाई होइन एक महिनाको स्यालेरी जति दिन्थ्यो नि, आज म भाग्यले होला सायद होइन यो ठाउँमा आएको छु। जति मैले एक महिनामा त्यो स्यालेरी पाउँथेँ नि, आज म एक दिनमा त्यसको एक महिनामा पाउने भन्दा डबल स्यालेरी कमाउँछु क्या एक दिनमा। भगवान्को आशीर्वाद होला सायद ममा। यो चाहिँ खुसीको कुरा हो।